आज खरसाङमा हिल तृणमूल कङ्ग्रेसद्वारा एनआरसी अनि सीएएको विरोधमा एक र्‍यालीको आयोजना गरियो।
वर्षभरि हाहाकार मचायो। मोदीले भनेको थियो, 26 लाख करोड म विदेशी ब्याङ्कबाट पैसा फिर्ता ल्याउँछु, ब्ल्याक मनी। अनि प्रत्येक भारतीयहरूलाई प्रत्येक घरमा, प्रत्येकको एकाउन्टमा 15 लाख 50 हजार गरेर डिपोजिट गराउँछु भनेको थियो। आज 6 वर्ष बित्दा पनि त्यो पैसा खै? आज 15 रुपियाँ पनि छैन जनताको एकाउन्टमा। मोदीले यसरी ढाँटेर नोटबन्दी लगायो। त्यही नोटबन्दीको असर आज हेर्नुहोस्, आज भारतको अर्थव्यवस्था कहाँ पुग्यो? जिडिपी घटेर कहाँ पुग्यो? चिजबिजको दाम घट्दैन, चिजबिजको दाम आकाश छुने दाम भइसक्यो। प्याज हामी 120 गरेर खाँदैछौँ, आज उतातिर प्याज 200 रुपियाँ केजी। ग्यासको दाम बढेर कहाँ पुग्यो? आज पेट्रोल अनि डिजलको दाम बढेर कहाँ पुग्यो? प्याज लसुन खानु छोडिदिनुहोस्। कति अचम्मको कुरो, उसले भन्दा छोड्नु सक्छौँ हामी? हामी त पहाडवासी, लाङ्चा खान्छौँ, फाक्सा खान्छौँ, राँगा खान्छौँ, खसी खान्छौँ। प्याज बिना मासु मिठो हुन्छ? हुँदैन। प्याजमा सल्फर एसिड हुन्छ। हामी त सकेसम्म काँचो प्याज। उसले भन्दा हुन्छ र हामीलाई? हुँदैन। त्यसरी नै मोदीले फेरि अर्को गर्यो। के गर्यो भन्दा जीएसटी लगायो। गरिब जनतालाई कर, कसैमा 12%, कसैमा 18%, कसैमा 5% ट्याक्स बढाइदियो। निमुखा जनता चुपचाप, मोदीले राम्रो गर्दैछ, दिउँ। मोदी हाम्रो ट्याक्सको पैसाले विदेश मात्रै घुम्यो, खालि फरेन, घरि चाइना, घरि जापान, घरि अमेरिका। अरे उसले अमेरिकाको राष्ट्रपतिसँग दोस्ती लगायो। अरे दोस्ती लगाएर